दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। यतिखेर म बागलुङ जिल्लाको बुढीघाट गाउँपालिका वडा नम्बर 2 दमारा भन्ने ठाउँमा आएको छु। यति भन्दा तपाईँले थाहा पाइसक्नुभयो होला, पहिला पनि मैले यहाँ आएर एकचोटि भिडियो बनाइसकेको थिएँ। बाबुको मृत्यु लगत्तै तीनजना बच्चाहरू चाहिँ अल्पत्र अवस्थामा परिराखेको हामीले तपाईँमा आज भिडियो प्रस्तुत गरेका थियौँ। आमा मानसिक सन्तुलन गुमाएकी र बाबुको मृत्यु भए पश्चात यो अल्पत्र घर र ती तीन अल्पत्र बच्चाहरूको विषयमा मैले तपाईँहरूको माझमा भिडियो प्रस्तुत गरिसकेको थिएँ। त्यस पछाडि दुईजना काठमाडौँमा बस्ने दिदीहरूले चाहिँ सहयोग पठाउनु भएको थियो र म त्यो सहयोग रकम बुझाउन पाइरहेको थिएन र बच्चालाई जसले अहिले संरक्षण गरेर पालेर राखिरहनु भएको छ उहाँलाई त्यो पैसा हस्तान्तरण गर्छु भनेर म आएको थिएँ। सानो रकम छ र पनि केही हदसम्म भए पनि सहायता हुन्छ भन्ने हिसाबले चाहिँ म यहाँ आएको हुँ। दर्शक महानुभाव, सहयोग पठाउने दिदी हुनुहुन्थ्यो नन्दकली कार्की, एकजना नन्दकली कार्की हुनुहुन्छ दिदी, उहाँले पठाउनु भएको छ काठमाडौँबाट सहयोग भने। जयकला आले हुनुहुन्छ, जयकला आले दिदी हुनुहुन्छ, उहाँले पठाउनु भएको थियो। यसै गरी 5-5 हजार रुपियाँ उहाँहरूले पठाउनु भएको हो। 10,000 रुपियाँ चाहिँ उहाँहरूले सहयोग गर्नुभएको छ। उहाँहरूलाई म त्यो रकम हस्तान्तरण गर्नेछु। सबभन्दा पहिले चाहिँ बच्चाहरूलाई के कसरी राखिएको छ, बच्चाहरू अहिलेसम्म कसरी बसिराखेका छन्, कसको संरक्षणमा छन्, कसले पालन पोषण गरिराखेको छ, त्यो विषयमा मैले तपाईँलाई जानकारी गराउँछु। एकजना मात्रै भाइ छन्, अहिले हामी अरू दुईजना भाइलाई चाहिँ देखेनौँ। दाईहरू खोइ?
दाइ कता जानु?
तिम्रो जेठो दाई कता जानुभएको छ?
जेठो दाइ।
थाहा छैन। माइलो दाई चाहिँ
माइलो दाइ रिगा।
रिगा। किन गएको रिगा चाहिँ?
दिदीले बोलाएर।
ए दिदीले है। माइलो दाई चाहिँ दिदीसँग बस्नुहुन्छ होइन, त्यहीँ पढ्नुहुन्छ है। ए तिमी कोसँग बस्दै आइरहेछौ भाइ?
आन्टीसित।
आन्टीसित? यहाँ क्रिया गरेर उम्केको दिनबाट आन्टीसँग बस्दै आएको हो, बाबाको क्रिया सकेपछि? ए तपाईँले पालन पोषण गर्दै आउनु भएको छ?
हजुर।
ए तपाईँको नाम चाहिँ?
मेरो कालिका विक।
कालिका विक।
हजुर।
ए बच्चाको को हुनुहुन्छ तपाईँ?
मेरो नानी बाबु।
होइन, बच्चाको को पर्नुहुन्छ तपाईँ?
अन्टी पर्छु।
ए भन्नाले कोही नभइसके पछाडि तपाईँले पाल्दै आउनु भएको हो कि कस्तो हो, जिम्मा लिनुभएको?
होइन, जिम्मा लिएको होइन, सुब्दा दाईहरूले भन्नुभयो तिमीले पाला कान्छी, अन्तभन्दा तिमीले खाना टाइममा खुवाएर त पठाउले स्कुल भन्नुभयो।
हजुर।
त्यसपछि अब मेरो पनि आर्थिक अवस्था कम छ, त्यसपछि मैले पढाउन त सक्दिनँ होला दाई, मैले खाना दिन्छु एक गाँस पक्कै भन्ने उसले मैले पालेको हो।
ए बच्चालाई जिम्मा लिइसके पछाडि समस्या त भएको छैन नि है?
समस्या त भएको छैन, मैले खाना त मेरो छोरछोरीलाई खुवाउँदा यसलाई नि खुवाउँछु भन्ने।
एउटा बाउ र आमाको ठेगान नभएको टुरु बालकलाई तपाईँले संरक्षण गरेर राख्नु भएको छ, पालन पोषण गरिरहनु भएको छ। धेरैजनाले भिडियो हेर्नुभयो, हेरिसके पछाडि प्रतिक्रिया दिनुभएको थियो, बिचरा त्यो बालबच्चाहरूको के हालत हुने होला भनेर। आमा कहाँ हुनुहुन्छ बच्चाको?
आमा बिहानै जानुभएको, त्यसपछि आउनुभएको छैन।
बिहान जानुभएको, कहिले आएर जानुभयो?
हिजो अस्ति यहीँ हुनुहुन्थ्यो, त्यहाँबाट आज बिहान जानुभयो, आउनुभएको छैन।
आउनु भएको छैन है?
हजुर।
ठेगानै छैन घर आउने कहिले हो भन्ने।
छैन।
कहाँ बस्नुहुन्छ, के खानुहुन्छ होला?
खाना त यहाँ वडा कार्यालयले पनि चामल दिएको थियो, अब धेरै धेरै पकाउने फाल्ने गर्नुहुन्छ। त्यसपछि मैले एकान माना दिन्छु, कोहीले 2 माना दिन्छु, कोहीले एकान माना दिन्छु।
ए त्यसरी चाहिँ उहाँ बसिरहनु भएको थियो। पकाउने यहीँ भित्र हो है?
पकाउने यहीँ भित्रै हो।
बच्चाले त खान्नन् नि यहाँ त।
यो बच्ची बस्नु मान्दैन।
अब पकाएर खान सक्नुहुन्छ उहाँले?
खानुहुन्छ पकाएर, दिए खानुहुन्छ पकाएर।
ए पकाएर खानुपर्छ भन्ने त रहेछ नि होइन?
छ।
बाहिर माग्दै पनि खानुहुन्छ? तपाईँले खुवाउनुहुन्छ कहिलेकाहीँ?
माग्न त त्यस्तै दिएको खानुहुन्छ, माग्दै खानुहुन्न।
ए अब यो घरमा चाहिँ अब पछि बिस्तारै ठुलो हुँदै गइसके पछाडि छोराहरूले घर पनि खोज्न थाल्लान्।
हजुर।
भत्किने जस्तो देखिरहेछौँ हामी, संरक्षणको अभाव
अब भत्किन त कोही झारा लाएर बन्दिनी भन्ने कुरो भएछ के अरे।
रहेछ।
त्यही अस्ति 2,26,000 ल्याउनु भएको थियो, त्यसको 26,000 निकालेर यो घर बन्दिनी, झारा आदि झारा आदि उ गरेर बन्दिनी भन्नुभएको छ।
ए जेठो छोरा चाहिँ यो भाइको चाहिँ दाइ कहाँ हुनुहुन्छ अहिले?
दाई चामल ल्याउनु गएछ, उहीँ राख्सी मुडिहालिदिनु भयो।
ए चामल ल्याउनु है। त्यही त।
भनेपछि त्यो जेठो छोराको पनि त्यति साह्रो दिमागले काम गर्दैन होइन?
दिमाग छैन। हजुर।
पढाउने काम चाहिँ उहाँ भाइलाई पढाउने के तपाईँले हो पढाउने चाहिँ जिम्मा लिएको के सक्नुहुन्न?
पढाउने त मैले सक्दिनँ भनेर सुब्दा दाईहरूसित भने, ढालेन्द्र शेरचनसित भने, त्यहाँबाट फेरि वरिपरि मैले भनेकै छु, मैले पढाउन सक्दिनँ है, मलाई हेर्नुपर्छ पढाइको लागि, मैले एक गाँस खान त मैले दिन्छु मेरो छोरछोरी लगाउँदा भनेर भनेका हुन्।
ए, अनि त्यस पछाडि सहयोगहरू अस्ति पनि आयो नि होइन?
आयो।
जिटिभी नेपाल मार्फत दिपकजीले गर्नुभएको थियो सहयोग होइन?
हजुर हजुर।
ए, अब बच्चालाई त्यसरी चाहिँ पढाउने भनेर बाहिरबाट कसैले लान्छु पनि भनेका रहेछन् सङ्घ संस्थाले।
भन्नुभएको थियो दिदीले ल्याइने।
ए, दिदीले, भाइको दिदीले?
हजुर हजुर।
ए, के भन्नुहुन्छ दिदीले चाहिँ?
उसले के भन्छ भने मैले त पठाउँदै पठाउन्न, अब उहाँ गएर आउन मिल्दैन अरे भन्थे।
त्यस्तो त होइन नि, आउन त किन नमिल्ने, पढाउने पो जिम्मा लिने हो त।
हजुर।
मतलब त्यसरी पढाउनै अब बच्चाको पढाइ नै बिगार्नु त भएन।
भएन।
माइलो भाइलाई चाहिँ कान्छोलाई र जेठोलाई राखे के बिग्रँदो रहेछ?
दुई भाइ मिल्दैनन् भन्छ। अब मेरा त अब छुट्टै छुट्टै बाबुआमाका के अरे मिल्लान् र, तैँले लर कि दुई भाइलाई एक ठाउँ गर कि नत्र भने पढाउन दिउँ भनेर भनेको। अब मलाई दुश्मन देखि उसले आउन मिल्दैन अरे भनेर भनी, त्यहाँबाट त्यसलाई एउटा सँग चाहिएछ, एउटा बढी भएछ।
भनेपछि त अब भाइलाई त पढाउनु त पर्यो। स्कुल जान्छ नि?
स्कुल जान्छ। हजुर।
ए, पढिरहेछन् पढ्न त?
यही यहाँ पढिरहेछ। मैले अब मसित बस्दा जान्न भनेको छैन, यता त यता बस्दा कहिले खान्थ्यो कहिले खान्थेन, अब खाना पाए गइहाल्थ्यो। अब त्यस्तो
खाना पाइरहेछौ? दिनुभएको छ आन्टीले खाना है? ए, पहिला पहिला खाना पाएको थिएनौ यता बस्दा? कहिले खान्थ्यौ कहिले खान्थेनौ? मम्मीको खासै ठेगान थिएन आउने है? मम्मीलाई बिहान देख्यौ तिमीले?
मजाको
यहीँ बस्नु मम्मी भनेर भनेनौ?
भनेको कुरो जान्नु कतातिर।
के भन्नुहुन्छ मम्मीले बस्नु भन्दा?
म जान्छु भन्नुहुन्छ।
ए, कहाँ जानुहुन्छ तिमीलाई थाहा छैन है? यो त उहाँको उपचार गर्न सकिए दिमाग फर्कन्थ्यो।
लानुभएको, लान त भैरवा हुन लानुभएको। अब त्यसपछि अझै पनि केही पनि भएन।
ए,
अब त्यही ऋण तिर्दा तिर्दै बित्नुभयो। अब ऋण तिर्न नि त्यसै छ होला, अब भन्नु भएन केही पनि।
मतलब ऋण रहेछ अझै?
ऋण छ होला, अब भन्नु भएन के अरे, अब बकी बसिहाल्यो।
अब भन्नाले पछिबाट उहाँ बितिसके पछाडि आएका होला नि मान्छेहरू, यति ऋण छ उति ऋण छ यो तिर्न छ भनेर,
आउन त आउनु भएन के अरे, खै
नभएरै होला सायद होइन?
खै।
माग्न आएको भए यति ऋण छ भन्ने कुरा हुन्थ्यो होला। त्यही घरमै बस्छ नि तपाईँकै घरमा?
मेरै घरमा
यहाँ त सुत्न मिल्ने जस्तो रहेन रहेछ, ढोका छैन।
होइन, यहाँ त बस्न पनि मान्दैन यो बाबु।
तिमी यहाँ बस्न किन मान्दैनौ? किन मान्दैनौ त? डर लाग्छ? एक्लै सुत्न डर लाग्छ दाइसँग? ए, ढोका छैन है, कसरी बस्न सक्नु यस्तोमा? यो त चाँप कि जस्तो छ मास्टरको गाह्रो आएर नि त होइन? कस्तो जीर्ण भइसकेको। अब सहयोगहरू जुटिराखेको छ बच्चाको लागि होइन, पढाउनको लागि चाहिँ खाद्यान्नहरू अथवा लत्ता कपडाहरू विभिन्न जुटिराखेको छ।
हजुर हजुर हजुर।
अब के गर्ने होला, कसरी पाल्ने होला, कसरी पढाउने होला भन्ने चाहिँ तपाईँले तनाव लिनु पर्दैन। अरूले जिम्मा नलिएर तपाईँले लिनुभयो। पहिला त साइलो बुवासँग बसिरहेको थियो त होइन?
होइन, बसेन क्या, निक्लिन तिनीहरू त मैसित बसेको।
किन त्यहाँ बस्न नमानेर हो?
बस्न नमानेर भन्दा पनि अरूले भन्नुभयो तेरो घर ठिक होला, तेरो घर टाइमसित स्कुल पठाउलिस्, तेरो छोरछोरी पढाउँदा पठाउलिस्, खाएर स्कुल जाला, टाइमसित खाला भन्नुभयो। ठुलो मान्छेले भनेपछि मैले नाइ भन्न सकिनँ। मैले पढाउन त मैले सक्दिनँ होला, मेरा पनि तिन भाना छन् 9-10 पढ्ने, मैले खान दिन सक्छु पक्कै एक गाँस भनेर राखेको मैले।
पढ्न मन लाग्छ है? स्कुल जान मन लाग्छ? पढ्न कतिको आउँछ बाबु?
भन्न
स्कुलमा के हुन्छौ तिमी?
फोड हुन्छ।
फोर्थ हुन्छौ? ए हो र? अनि कतिवटा विषय छ तिम्रो?
किताब छैन, कापी मात्र।
किताब किन छैन?
ए झ्याँ पढ्छ र अब किताब ल्याइदिने बाबुआमाको बाउ एकतिर हुनुहुन्थ्यो, अब एकतिर बस्ने, त्यहाँबाट फेरि अब दिदीको स्वरै छैन, अब पैसा नहुने मस्नु।
किताब छैन है? तिमीलाई किताब चाहिरहेछ अहिले? ए, कुन कुन किताब चाहिएको भन त? थाहा छ किताबको नाम? कुन कुन किताब हुन्छ?
Social, math.
साथीहरूको मागेर पढ्छौ कि के गर्छौ? कपीमा लेख्छौ कि के गरेर कसरी पढिरहेछौ त नि?
कपीमा म्यामले लेख्न दिनुहुन्छ, त्यही लेख्छु।
ए, कपीमा लेख्न दिनुहुन्छ म्यामले, अनि त्यही लेख्ने त्यही पढ्ने हो। तिमीलाई किताब चाहिएछ नि हो? हो, सबैभन्दा पहिले चाहिँ किताब किन्नुपर्छ है। है, म पैसा दिन्छु, सबभन्दा पहिला चाहिँ किताब किन्नुपर्छ।
हुन्छ। हुन्छ।
अरूको मागेर अनि म्यामले भनेको त्यो सुनेर लेखेर कति दिन चल्छ भन त? पढ्नु पर्यो नि होइन? ठुलो मान्छे बन्नुपर्छ। कतिको पढ्न आउँछ भाइलाई? पढ्छन्?
भाइलाई त अब नानीहरू छन् के अरे, अब म त ज्यादा पढेको पनि छैन।
पढ्न कतिको चासो लिन्छन् यिनले?
पढ्न त आउनु बित्तिकै होमवर्क गर्छ।
हो, होमवर्क गर्छौ? ए, स्कुलमा पिट्नुहुन्छ सर म्यामले? पिट्नुहुन्न? होमवर्क गर्छौ है? ए, अनि बाबा बित्नुभयो, बाबाको याद आउँछ? आउँछ है। के भन्नुहुन्थ्यो बाबाले?
बस बाबाले बस्नु बस्नुहुन्छ।
पढ्न जाँदा पैसा दिनुहुन्थ्यो? हो, माया गर्नुहुन्थ्यो है? ए, बच्चाहरूलाई माया गर्नुहुन्थ्यो?
अँ, माया गर्नु त।
विशेष धन्यवाद दिन चाहन्छु जयकला आले दिदी, अनि त्यस पछाडि चाहिँ नन्दकली कार्की, नन्दकला कार्की, उहाँहरू दुईजना दिदीले चाहिँ सहयोग गर्नुभएको थियो। 5005 रुपियाँ नन्दकली कार्की र जयकला आले दिदीले चाहिँ 5000 पठाउनु भएको थियो। त्यो रकम चाहिँ मैले उहाँहरूलाई हस्तान्तरण गर्दैछु। दर्शकवृन्द, यो दर्दनाक अवस्था देखिसके पछाडि धेरैले सहयोग गर्ने भनेर चाहिँ हामीलाई भन्नु पनि भएको थियो, सम्पर्क पनि गर्नुभएको थियो, धेरैजनाले सम्पर्क गर्नुभएको थियो। त्यो मध्ये दुईजनाले पठाइसक्नु भएको भएर मैले यहाँ आएर हस्तान्तरण गर्दैछु। धेरैजनाले पठाउने आश्वासन पनि दिनुभएको छ, धेरैजनाले उहाँहरूको यो परिवारलाई सहयोग गर्ने आश्वासन पनि दिनुभएको छ। दिदी, यो चाहिँ बच्चाको किताब अरू चाहिँ के छ अति आवश्यक, त्यसमा खर्च गरिदिनु होला। अरू बाँकी सहयोगहरू आउँदै जान्छ है। यो किताब छैन भनेर भन्दैछन् यिनले होइन। सबैभन्दा पहिला चाहिँ लौनुहोस्, यो राख्नु त, यो बच्चाको किताब जरुरत छ यहाँनिर। अब बच्चाको पढाइको लागि चाहिँ अब के आवश्यकता छ, कपी छैन कि कलम सकिएको छ कि किताब सकिएको छ, त्यसमा खर्च गरिदिनु होला है। अब खानाको लागि रासनहरू आउँछ होइन, अरू कुराहरू पनि हुँदै जान्छ। बच्चाको सबभन्दा पहिला चाहिँ बाबु किताब किन्नु है, किताब किन्छौ नि? कतिवटा किताब छ तिम्रो क्लासमा? कतिमा पढ्छौ रे?
केजी।
केजीमा हो। कतिवटा किताब हुन्छ?
5वटा।
5वटा। सबै 5वटै किताब किन्नु है।
हुन्छ।
है, अनि त्यस पछाडि राम्रोसँग स्कुल जानु, राम्रोसँग पढ्नु है त।
हुन्छ। हुन्छ।
ल, त्यही हो होइन। तपाईँलाई धेरै धेरै धन्यवाद छ। सबैले हेर्दै हुनुहुन्छ यतिखेर, बच्चालाई तपाईँले जिम्मा लिएर पालिरहनु भएको छ। अब यो बच्चाको लागि तपाईँले गरेको माया स्नेह, तपाईँले जिम्मा लिनुभएको कसैले नदेखे पनि भगवान्ले देख्छन्।
हजुर हजुर हजुर
जसले जे भनोस्, जसले जे कुरा काटोस्, पैसा खाई भनोस् अथवा चाहिँ यसले भित्रभित्रै षड्यन्त्र रचिरहेछ भनेर भनोस्, कसैको कुरो पनि नसुन्नु होला।
हजुर।
सबभन्दा पहिला चाहिँ बच्चालाई चाहिँ कसरी स्कुल पढाउने, कसरी पाल्ने त्यही सोच्नु होला है। तपाईँलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण दर्शकहरू सबैलाई धन्यवाद दिन चाहन्छु हाम्रो भिडियो हेरिदिनु भयो र पहिलाको भिडियोलाई हेरेर तपाईँहरूले यो भिडियो दयनीय देखेर चाहिँ तपाईँहरूले सहयोग गर्नुभएको थियो। धेरैजनाले फोन पनि गर्नुभएको थियो। तपाईँहरूले सहयोग पठाउनु हुनेछ र फेरि पनि म बुझाउन यहाँ आउन पाउनेछु भन्ने आशा मैले राख्दछु। दर्शकवृन्द, आजको यो भिडियोबाट म शङ्कर भूषाल बिदा हुन्छु। नमस्कार।